नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। न्युजभन्दा अगाडि आज भने 30 डिसेम्बर 2025 मङ्गलबारको दिन परेको छ र अब तपाई श्रोताहरूको म केही नामहरू लिइहाल्छु। पहिलो नाम चाहिँ रहेको छ रेन्जी शेर्पा, रेसप साउलेबाट हुनुहुन्छ। एचबी राई कोहिमा नागाल्यान्डबाट हुनुहुन्छ। सुरेन लामा सिलगढीबाट हुनुहुन्छ। सुमेन्द्र राई जङपानाबाट हुनुहुन्छ। गोपाल खरेल लाब्दा डिभिजन मङ्पुबाट हुनुहुन्छ। त्यसपछि सुजन तामाङ पेसोक टी गार्डनबाट हुनुहुन्छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र साथमा अहिले हामीलाई जो जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने आजको पहिलो खबर भन्नुभन्दा अगाडि चाहिँ आज भने तमु लोसार परेको छ, यानि कि गुरुङ समुदायहरूको एउटा महान चाड र हाम्रो तर्फबाट सबै गुरुङ समुदायका मानिसहरूलाई तमु लोसारको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र यो तमु लोसारकै अवसरमा चाहिँ आज विभिन्न ठाउँहरूमा चाहिँ गुरुङ समुदायका मानिसहरूले तमु लोसार मनाइरहेको छ र लोसार भन्ने बित्तिकै नयाँ वर्ष बुझिन्छ र तमु लोसार भनेको चाहिँ गुरुङहरूको नयाँ वर्ष पनि हो। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। लाभा बजार नजिक रहेको लाभा छोर्तेनको मर्मतीको लागि लाभा बजार निवासी प्रदीप तामाङले 50,000 रुपियाँ दान गरेको जानकारी प्राप्त भएको छ र उनी धार्मिक साथै सामाजिक कार्यहरूमा सधैँ अघि आएर सहयोग गर्ने गर्छन् र यो सहयोगको निम्ति लाभा छोर्तेन समितिको तर्फबाट उनलाई धन्यवाद पनि व्यक्त गरेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हालै देहरादुनमा त्रिपुराको एकजना स्टुडेन्ट अन्जिल चकमाको मृत्यु भएको थियो र त्यो स्टुडेन्टको न्यायको निम्ति हिजो क्षेत्रका स्टुडेन्ट अनि आम नागरिकहरूले मिलेर चाहिँ एउटा क्यान्डल र्याली गरेको थियो, जसमा चाहिँ हामीलाई न्याय चाहियो, स्टुडेन्टलाई न्याय दिनुपर्छ भनेर भनिएको थियो। र यो र्यालीमा चाहिँ स्टुडेन्टदेखि लिएर बुढा वृद्धहरूसम्म पनि सहभागिता जनाएको थियो। र यसरी खासमा चाहिँ नर्थ इस्टको स्टुडेन्टहरूलाई चाहिँ चाइनिज भनेर गिज्याउने, जिस्काउने, होच्याउने गरिन्छ विभिन्न भारतको प्रान्तहरूमा र यही कुरालाई लिएर चाहिँ वाद विवाद भएको र यही क्रममा चाहिँ ती विद्यार्थीको मृत्यु पनि भएको जानकारी प्राप्त भएको छ। र हामी पनि पक्कै पनि त्यो विद्यार्थीको न्यायको निम्ति आवाज उठाउन चाहन्छौँ र ती विद्यार्थी जो अन्जुल चकमा हुनुहुन्छ उहाँले चाहिँ न्याय पाएको हुनुपर्छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो गोरुबथान गोल्ड कपको फर्स्ट एडिसनको चाहिँ फाइनल म्याच सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा केएफसी सिलगढी अनि सैनिक फुटबल क्लब नेपाल पुगेका थिए फाइनलमा। र फाइनल म्याचको रिजल्ट भने केएफसीको 2 गोल अनि सैनिक फुटबल क्लब नेपालको भने 0 गोल रहेको थियो र केएफसी सिलगढीले यो फर्स्ट एडिसन जुन चाहिँ थियो गोरुबथान गोल्ड कप त्यो जित्न सफल बनेर चाहिँ च्याम्पियन बनिसकेको छ र हाम्रो तर्फबाट पनि केएफसी सिलगढीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब अर्को खबर, तकदा ग्लेनबर्न समष्टि अन्तर्गत मालीधुरा निवासी सुकराज छेत्रीको घर आज औपचारिक कार्यक्रम गरेर हस्तान्तरण गरेको जानकारी प्राप्त भएको छ र यो घर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरूले श्रमदान गरेर बनाएको पनि जानकारी आएको छ भने हिजोको कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता अमर लामाको पनि उपस्थिति रहेको जानकारी आएको छ र नयाँ घर पाएकोमा सुकराज छेत्रीले पनि सबैलाई धन्यवाद व्यक्त गरेको थियो। र अब अर्को खबर, म्याराथन म्यान अफ सिक्किम भनेर चिनिने अमर सुब्बालाई खेलकुद क्षेत्रको योगदानका लागि विशेष सम्मान जनाएको जानकारी प्राप्त भएको छ र यो सम्मान उनलाई याक्थुङ सोम्भोको शतवार्षिक उत्सवको अवसरमा कालिम्पोङको मेला ग्राउन्डमा प्रदान गरिएको जानकारी प्राप्त भएको छ र marathon man of Sikkim Amar सुब्बालाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब अर्को खबर, आज खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 5 मा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटी कार्यकारिणी सदस्य साथै वार्ड सभापति लक्ष्मण गुरुङको पहल अनि भीम छेत्रीको अध्यक्षतामा एउटा सभा सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। र सभाको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो गाउँ हाम्रो समाधानको काम अनि अमृत 2.0 को चाहिँ पानी निरीक्षण समिति गठन गर्नु रहेको जानकारी प्राप्त भएको छ। र यसका साथै आगामी विधानसभा चुनावको पनि केही कुराहरू गरेको जान्नमा आएको छ। र अब अर्को खबर, केही महिना अगाडि सीएम ममता ब्यानर्जीले दार्जिलिङ भ्रमणको क्रममा सिलगढीमा महाकाल मन्दिर निर्माण गर्ने भनेको थियो र यसै कुरालाई पुरा गर्दै अब जनवरी महिनामा सीएम ममता ब्यानर्जीले महाकाल मन्दिरको शिलान्यास सिलगढीमा गर्ने भएको छ। र यो शिलान्यासको कुरा आएपछि हिन्दू धर्मावलम्बीहरू एकदमै खुसी भएको छ र कतिले यसलाई राजनीतिक रूपले पनि हेरिरहेको छ। किन भन्दाखेरि 26 को चुनावमा हिन्दूहरूलाई आफ्नोपट्टि ल्याउनको लागि यो मन्दिरको शिलान्यास गर्ने भएको पनि भनिरहेको छ। र कारण जे भए पनि जे होस्, सिलगढीमा महाकालको मन्दिरको शिलान्यास पनि जनवरी महिनामा हुने भएको छ। र अब अर्को खबर, दार्जिलिङ पहाडमा फेरि पनि इलेक्सनको मुखमा एउटा नयाँ पार्टी खोलिएको छ र यो पार्टीको नाम चाहिँ राखेको छ जेएनएलएफ सुभाषवादी। र जेएनएलएफ पार्टीकै पूर्व सदस्यहरू अनि पूर्व पार्षदहरू रहेको छ, जो चाहिँ अहिले आएर हाम्रो जेएनएलएफ पार्टी नै हो तर सुभाषवादी भनेर उनीहरूले नयाँ पार्टी गठन गरेको छ। र उनीहरूको मुख्य एजेन्डा भनेको चाहिँ छैटौँ अनुसूची भनेर भनिएको छ। र यो पार्टीको हिजो घोषणा गरेदेखि नै कतिले यसको टिप्पणी गरिरहेको छ, कतिले यसलाई राम्रो कार्य भनिरहेको छ भने कतिले यसलाई नकारात्मक रूपले लिएर यो जेएनएलएफ पार्टीबाटै यस्तो नामकरण चाहिँ गर्नु नमिल्ने भनेर भनिरहेको छ। र तपाईहरुलाई चाहिँ के लाग्छ यो विषयमा? जेएनएलएफ सुभाषवादी नयाँ पार्टी खोलिएको छ, यो सम्बन्धमा तपाईहरु के भन्नुहुन्छ कमेन्टमा लेखिदिनु होला। र अब अर्को खबर, एसआईआर को कारण आफ्नो नागरिकको मतदान अधिकार जाने हो कि भनेर सिलगढीका मेयर गौतम देवले नागरिकको मत अधिकारको सुरक्षा गर्न विभिन्न क्षेत्रमा आयोजित मतदाता सहायता शिविरको निरीक्षण गरेको जानकारी प्राप्त भएको छ र निरीक्षण सँगसँगै सहयोग गर्ने पनि अपिल गरेको छ आफ्नो कार्यकर्ताहरूलाई। ल अब भने हामी अर्को खबरमा गइहाल्छौँ। मिरिकमा भइरहेको मञ्जुश्री गोल्ड कपको फाइनल खेल 4 तारिकबाट सरेर 11 जनवरी 2026 मा हुने जानकारी प्राप्त भएको छ र यो जानकारी भने आयोजकले नै गरेको छ। र फाइनल खेल मिलन मोर एफसी सिलगढी अनि पशुपति 11 नेपाल बीच हुनेछ भनेर पनि जानकारी गराएको छ। र यदि तपाईहरू पनि मञ्जुश्री गोल्ड कपको फाइनल हेर्न चाहनुहुन्छ भने अब 4 तारिक नभएर 11 तारिकको दिन यसको फाइनल हुनेछ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। मिरिक रनर्स इनिसिएटिभका भेटरेन रनर सचित थापाले हिमाचल प्रदेशमा बिग फुट एडभेन्चर इन्डियाद्वारा आयोजित हाफ म्याराथन 21 किलोमिटर दौडमा आफ्नो उमेर क्याटेगोरी यानि कि 50 वर्षको उमेर समूहमा दोस्रो स्थान हासिल गरेर हामी सबैलाई गर्व महसुस गराएको छ। र यसका साथै अर्को एकजना धावक वीर बहादुर राईले पनि आफ्नो क्याटेगोरी जुन चाहिँ फुल म्याराथन 42 किलोमिटर दौडमा चाहिँ आफ्नो क्याटेगोरी 35 देखि 45 उमेर समूहमा दोस्रो स्थान हासिल गरेर दुवैले हामी पहाडवासीको गौरव बढाएको छ र उहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब अर्को खबर, बीजेपीले आफ्नो चुनावको प्रचार सुरु गरिसकेको छ र यसै क्रममा हिजो होम मिनिस्टर अमित शाह 3 दिनको बङ्गाल भ्रमणको लागि कलकत्ता आइपुगिसकेको छ र त्यहाँ उनले आज पत्रकार सम्मेलनको आयोजना गरेर आफूहरू चुनाव जित्नमा पुरा भरोसा रहेको जानकारी समेत मिडियाहरूलाई गराएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज दार्जिलिङको चौरस्तामा दार्जिलिङ नगरपालिकाले 175 वर्ष पुरा गरेकोमा एउटा कार्यक्रमको आयोजना गरेको जानकारी प्राप्त भएको छ। उक्त कार्यक्रममा विभिन्न नाचगान कार्यक्रमहरूको पनि समावेशी रहेको थियो र अहिले पनि चौरस्तामा एकदमै भव्य तरिकाले कार्यक्रम चलिरहेको छ। र दार्जिलिङ नगरपालिकाको स्थापना भने 1850 सालमा भएको थियो र आजको दिनसम्म चाहिँ दार्जिलिङ नगरपालिकाले 175 वर्ष पुरा गरिसकेको छ र हामी सबैलाई गर्व लाग्नुपर्छ कि हाम्रो म्युनिसिपालिटीले चाहिँ 175 वर्ष पुरा गरिसकेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियनको ऋषिहाट चिया बगान युनिट गठन गरिएको जानकारी प्राप्त भएको छ। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको ट्रेड युनियनको युनिटहरू विभिन्न ठाउँहरूमा गठन गर्ने काम पनि भइरहेको छ। ओके, अब अर्को खबरमा हामी जान चाहन्छौँ। जीएनएलएफ पार्टीको केन्द्रीय कमिटीले हिजो मात्र खोलिएको नयाँ पार्टी जीएनएलएफ सुभाषवादीमाथि कडा आपत्ति जनाएको छ। साथै उनीहरूले जीएनएलएफ पार्टीको नाम दुरुपयोग गरेको आरोप समेत लगाउनु भएको छ। र पक्कै पनि जीएनएलएफ पार्टीलाई त झन् यो कुरा मनै पर्दैन होला, किन भन्दाखेरि उनीहरूकै पार्टीको नाममा अर्को पार्टी खोलिसकेको छ, मात्र त्यहाँनिर सुभाषवाद जोडेर। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ खरसाङ महकुमा अन्तर्गत सुकुनामा गोर्खा जनमुक्ति मोर्चाको एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरीको पनि प्रमुख उपस्थिति रहेको थियो। र यो सभालाई सम्बोधन गर्दै अध्यक्ष विमल गुरुङले के के भन्नुभयो, आउनुहोस् तपाईँ हामी सुनौ।
मैले सत्ताको लोभ गरेको भए, म शासन प्रणालीको लोभ गरेको भए अहिले पनि जिटीको चेयरम्यान मै नै हुन्थेँ, मै नै हुन्थेँ। मैले कहिले पनि चाहिनँ, हेर्नुहोस्, कहिले पनि चाहिनँ। जति बेला म लालकोठी बस्थेँ, लालकोठीमा कोही बेला एकान्तमा सोच्थेँ, त्यो बिमला राईको निधारमा गोली लागेको सम्झिन्थेँ। निता खवासले अन्धाभुँडी यसरी पक्रेर, सर मलाई हस्पिटलमा भेट्न आउनुहोस् है भनेर जसन छिनले दिएको एम्बुलेन्समा लगेर गएको कथाहरू, बिकी लामाको आज छातीभरि गोली लागेको त्यो सोच्थेँ र मलाई दिक्कै लाग्थ्यो। लालकोठी बस्दाखेरि दिक्कै लाग्थ्यो। त्यसले त गोर्खाल्यान्डको लागि, जातिको लागि, माटोको लागि गरेको त खै यहाँ मैले किन यहाँ बसेको यस्तो भइरहन्थ्यो। तर के गर्नु त, हिँड्दै जाँदाखेरि केही चिज त्यहाँनिर देखियो, त्यो चिजलाई आज केही अध्ययन गर्नलाई दियौँ नि त, तर अध्ययन गर्न पनि दिएन नि त, अध्ययन गर्नु पनि दिएन नि त। बार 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 आज गोर्खाल्यान्ड क्षेत्र प्रशासन दिएर पनि, डिपार्टमेन्ट दिएर पनि, सम्पूर्ण विषय दिएर पनि आज त्यसलाई अन्तर्भुक्त गर्न सकेन नि त। त्यो माथि पनि ओभररुल भयो। घरि त लेप्चा डेभलपमेन्ट बोर्ड बनायो, अरू अरू बोर्ड बनायो, 16वटा बोर्ड बनाएर आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई उहाँहरूले ओभररुल गर्यो। तिनवटा इन्स्टलमेन्टमा स्तरमा आज एउटा डिएम, एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि एउटा बोर्ड, तिनवटा सरकार चल्यो। कतिको सही होला। अनि त्यहाँबाट पनि नहुँदाखेरि, किनभने उनीहरूको चाहना थियो, जति बेला एग्रिमेन्ट गर्दाखेरि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको नाम गरेका थियौँ हामीले। गोर्खाल्यान्डको नाम चाहिँ हेर्नुहोस्, यति डरलाग्दो उनीहरूले सहेर दिएको नाम, त्यो नाम हाल्नुलाई यति गाह्रो परेको थियो ममता ब्यानर्जीलाई, बुझ्यो नि। त्यो नाम हटाउनुलाई चाहिँ उसले यस्तो प्रकारको चाल गर्यो। अहिले तपाईँले हेर्नुहोस् त, अहिलेको सरकारले, अहिलेको सत्ताधारीले गोर्खा टेरिटोरियल काउन्सिल भन्छ, गोर्खा टेरिटोरियल काउन्सिल भन्छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कहिले भन्दैन उनीहरूले, किनभने गोर्खाल्यान्डको नामलाई मास्नलाई चाहिँ यो षड्यन्त्र गरेको। किनभने हाम्रो एउटा नाम गोर्खाल्यान्डको नाम आयो, अब हामीलाई त्यो पूर्जा चाहियो नि, मसला चाहियो नि। हामी मसला त बिस्तारैसँगले यसलाई राम्रोसँगले बनाउन सक्छौँ नि, तर उनीहरूले होइन यो मसला भन्नु चाहिँ पहिला चाहिँ नामलाई नै खतम गर्नुपर्छ भन्ने षड्यन्त्र आज बङ्गाल सरकारको यो षड्यन्त्रमा आज लागि पर्यो। लास्टमा त्यसले पनि नहुँदाखेरि भाषामाथि अतिक्रमण गर्यो। भाषामाथि, मेरो आमाको भाषा, मेरो आमाले 9 महिना गर्भमा बोकेर नि जन्म दिएको मेरो छोराछोरीको पहिलो भाषा आमा भन्ने भाषा, बुझे नि। तोते बोली गर्दा आमा भन्ने शब्द नि त्यो मास्ने काम गर्यो। अनि मैले बङ्गाल सरकारलाई भने भाषा हाम्रो आइडेन्टिटी हो, हाम्रो कल्चर, भाषा, संस्कृतिलाई यसो गर्नु हुँदैन भन्दाखेरि नि उहाँहरूले यति डरलाग्दो कि दार्जिलिङमै आएर उहाँहरूले गभर्नर हाउसमा बङ्गला भाषाको उहाँहरूले प्रत्येक स्कुलहरूमा लागू गराउने रेजुलेसनहरू बनाउनु। मैले भने होइन, यो एकदमै हद से ज्यादा भयो। अब मेरो आमाको जिब्रो कसैले काट्छन् भने चाहिँ म त्यो आमाको छोरा हो, 9 महिना गर्भमा बसेर जन्मेको त्यो छोरा हो। अनि मेरो आमाको कसैले जिब्रो काट्छन् त्यो छोरा हो म। मेरो आमाको जिब्रो बचाउनु पर्ने कर्तव्य मेरो रहन्छ। त्यसको लागि म सङ्घर्ष गर्छु भनेर म सङ्घर्ष गर्दाखेरि आज यो आएको।
ओके, अब भने हामी अर्को खबरमा गइहाल्छौँ। मिरिक नगरपालिकाका अध्यक्ष साथै टिएमसीका नेता एलबी राई कलकत्ता भ्रमणमा जानुभएको थियो र कलकत्ताबाट फर्किएपछि उनले मिडियाहरूसँग बोल्दै के कस्ता कुराहरू गर्नुभयो अनि के जानकारीहरू दिनुभयो, आउनुहोस् एकचोटि उहाँलाई सुनौ।
विशेष गरी मेरो कलकत्तामा मेरो हाम्रो अफिसको कतिवटा काम कुरो थियो र अफिसको काम कुरो जाँदाखेरि त्यहाँनिर अब मन्त्रीहरूलाई पनि भेट्नुपर्ने, त्यसले गर्दाखेरि त्यो अफिसियली विशेष गरी काम कुरो लिएर गएको। अफिसियली काम कुरो मेरो डिपार्टमेन्टको को कोहरूसँग थियो, भेट गर्नुपर्ने, मैले उहाँहरूसँग चाहिँ भेटघाट गरेँ र त्यति मात्र हो। विशेष गरी मेरो अफिसियली कामहरू थियो, म्युनिसिपालिटीको कामहरू।
सर, यो भेटघाटले नयाँ वर्षमा केही मिरिक नगरपालिकाले केही पाउने आशा गर्न सकिन्छ?
अब भन्दा हिजो चाहिँ 4 तारिकको जुन चाहिँ डिजास्टर भएको थियो र डिजास्टर भए बापत यहाँनिर मतलब हाम्रो जुन चाहिँ घरहरूको त हामीले यहाँको बेनिफिसियरीले पैसा पायो र पनि यहाँनिर हाम्रो कतिवटा रोडहरू, रोड बेन्चहरू भत्केर गएको छ र यहाँ वालहरू बनिनु सकेको थिएन। यो विषय लिएर मैले कुरा गर्नु थियो र यो विषय लिएर मैले कुरा गरेँ र डिपार्टमेन्टसँग मैले हाम्रो जे जति भएको आँकडाहरू मैले लगाएर गएको थिएँ त्यो डिपार्टमेन्टसँग मैले फाइनेन्स डिपार्टमेन्टसँग बुझाइराखेको छु।
अच्छा, के कस्तो त्यहाँबाट मन्त्रीहरूसँगको भेटघाटमा के कस्तो कुराहरू भन्छ तपाईँहरू छलफल के विषयमा भयो?
अब भेटघाटहरूमा यही विषय मैले भनिहालेँ, यो जुन चाहिँ हाम्रो 4 तारिकको जुन चाहिँ क्षतिग्रस्त भएको थियो यो विषय लिएर उस भयो र यहाँनिर हाम्रो कतिवटा हाम्रो स्टाफहरू कुनैमा अहिले धेरै सर्टेजहरू भएर गएको छ र यो कमिसन बसेकोले गर्दा स्टाफहरू दिएको छैन र स्टाफहरू नदिएकोले गर्दाखेरि म्युनिसिपालिटीमा काम गर्नलाई धेरै असुविस्ता भइरहेछ र यो असुविस्ताहरू मैले उहाँहरूसँग जाहेर गरेँ र कतिवटा काम कुरोहरू हाम्रो स्टाफ नभएकोले गर्दाखेरि हामीले ठिकसँग कतिवटा युटिलाइजेसनहरू, यहाँको कतिवटा काम कुरोहरू, रिपोर्टहरू ठिकसँग हामीले दिन सकेको छैनौँ। यो विषयमा पनि मैले उहाँहरूसँग ज्ञात गराएर उहाँहरूले मलाई भन्नुभएको छ कि म यो जतिवटा जे असुविस्ता छ त्यसले लेखेर डिपार्टमेन्टसँग पठाउनु भन्ने भएको छ र म डिपार्टमेन्टसँग चाँडै नै हाम्रो अफिससँग मिटिङ गरेर एक्जिक्युटिभ स्टाफहरूसँग, एक्जिक्युटिभ एफओहरूसँग, यहाँको स्टाफहरूसँग लिएर बस्छु र कतिवटा हाम्रो भ्याकेन्सी पोस्टहरू छ यो चाँडै नै फुलफिल गरिदिने भनेर मैले भनेको छु। उहाँहरू त्यो विषयमा मलाई एसुरेन्स गर्नुभएको छ कि तैँले लेखेर पठा, यो विषयमा हामीहरू बस्छौँ भनेर भन्नुभएको छ र त्यसले गर्दाखेरि म अब चाँडै नै यो विषयहरू पनि लेखेर पठाउँछु।
सर, राज्यमा चुनाव भित्रिरहेको समय नजिक आइरहेको समय तपाईँको यो कोलकाता यात्रा राजनैतिक दृष्टिकोणले हेर्नेहरू पनि धेरै छ र के भन्न चाहनुहुन्छ यो विषय?
अब राजनीतिक दृष्टिकोणले हेर्नु भनेदेखि अब जुन किसिमले मतलब अब यो नजिक इलेक्सन आइरहेको छ र यसको निम्ति मतलब मैले हाम्रो तृणमूल पार्टी जुन चाहिँ राज्यमा सत्ताधारी दल छ यो उनीहरू त मतलब अलरेडी नै मतलब मैले प्रिपेयर भएको दिएको थिएँ र हाम्रो हिल्सको विषयमा त्यो विषयमा केही मेरो चर्चाहरू भएन र पछि बोलाएर कुनै किसिमको चर्चाहरू राखेको खण्डमा यदि पार्टीगत मिटिङ भएको खण्डमा यो कुराहरू उठ्छ होला र उहाँहरूले मलाई जे सजेसन गर्छ त्यो विषयमा हामीहरू त्यही सजेसनको आधारमा त्यही गाइडलाइनमा हामीहरू चल्छौँ।
भन्नुको मतलब तपाईँको यो भ्रमण नितान्त यो आधिकारिक थियो कि पोलिटिकल थियो होला, राजनीतिक थियो?
मैले अघि भनिहालेँ, मेरो हाम्रो यो अफिसियल विशेष गरी भ्रमण र जुन चाहिँ म्युनिसिपालिटीको जुन चाहिँ 4 तारिकको डिजास्टर भएको थियो त्यो विषय लिएर कुरा गर्नु थियो र त्यो विषय लिएर त्यो विषयको रिपोर्ट लगाएर म गएको थिएँ र हाम्रो फाइनेन्ससँग यो कुराहरू भइसकेको छ र मैले जम्मै हाम्रो कागजपत्र दस्तावेजहरू मैले बुझाएको छु।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई भरपुर मोटिभेसन दिन सक्नुहुनेछ। र अब आजको अन्तिम खबर चाहिँ आज जिटिए चिफ अनित थापा दार्जिलिङ नगरपालिकाले 175 वर्ष मनाएको कार्यक्रममा चाहिँ सहभागी हुनुभएको थियो र यो कार्यक्रम चौरस्तामा भएको थियो भने आउनुहोस् यो उहाँको स्वागतको एउटा सानो झलक हेरौँ।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक लाइक गरिदिनुहोस् अनि एक सेयर पनि गरिदिनुहोस्, ताकि तपाईँको साथीभाइ अनि इष्टमित्रले पनि थाहा पाउनेछ कि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू अहिले घटिरहेको छ। र म फुर्बा चाहिँ अब तपाईँहरूको अगाडिबाट छुटिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र विशेष गरी वृद्धहरू घरमा हुनुहुन्छ भने उहाँहरूको ख्याल गर्नुहोला। चिसोको मौसम बढिरहेको छ। धन्यवाद।